प्रधानमन्त्रीले सीमा सम्बन्धी दिएको अभिव्यक्तिका सम्बन्धमा अझै जवाफ नआएको भन्दै सभामुखको ध्यानाकर्षण गराइएको छ। प्रतिपक्षी दलका सांसदहरूले त्यस विषयमा अझै जवाफ नआएको भन्दै सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्रीलाई सहभागी गराउन रुलिङको माग समेत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालले सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्रीलाई सहभागी गराउन रुलिङको माग गर्नुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सांसद दुलालले नियमावली अनुसार सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्रीलाई सहभागी गराउन सभामुखबाट रुलिङको माग गर्नुभएको हो। साथै उहाँले नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै त्यसलाई रेकर्डबाट हटाउन, स्पष्टीकरण दिन वा सभामुखबाट रुलिङ गर्न माग गर्नुभएको हो।
यो सदनमा हामीले लामो समयदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर बोल्दाखेरि नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भन्ने अभिव्यक्तिलाई सच्याउन अथवा स्पष्टीकरण दिन अथवा रेकर्डबाट हटाउन हामीले लामो समयदेखि माग गर्दै आएका छौँ। जुन माग हामीले छोड्न सक्ने मागको रूपमा रहेको छैन। राष्ट्रियताको सवाल छ, हाम्रो जमिनको सवाल छ। हामी राष्ट्रको लागि आवश्यक पर्दाखेरि रगत बगाउन सक्छौँ, शिर बलि चढाउन सक्छौँ, तर हामी राज्यप्रतिको कुनै पनि विवादास्पद भनाइलाई हाम्रो राष्ट्रिय रेकर्डमा राखिराख्न सक्दैनौँ। त्यसकारणले यो विषयलाई हामी सबै प्रतिपक्षी दलहरूको तर्फबाट फेरि जोरदारका साथ सभामुख मार्फत आह्वान गर्न चाहन्छौँ कि यसलाई रेकर्डबाट हटाइयोस्, कि सम्माननीय सभामुखज्यूबाट रुलिङ होस्, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा बोलाइयोस्, उहाँले यहाँबाट जवाफ दियो भने यो समस्या समाधान हुन्छ।
यस्तै राप्रपा सांसद खुसबु ओलीले विगत 35 वर्षमा हुन नसकेका कामहरू गरेर उदाहरण पेश गर्न सरकारलाई सुझाव दिनुभएको छ। संसद बैठकमा सांसद ओलीले 35 वर्षमा नेताहरूले के गरे भनेर प्रश्न गर्नुको साटो अब 35 वर्षमा हुन नसकेका कामहरू गरेर उदाहरण प्रस्तुत गर्न सरकारलाई सुझाव दिनुभएको हो। उहाँले राइड सेयरिङ सेवामा करको भार कायम राख्नु विरोधाभासपूर्ण रहेको भन्दै राजदूत चयनको प्रक्रिया पारदर्शी बनाउन समेत आग्रह गर्नुभयो।
बाहिर हामीले हेरिराखेको छौँ, ग्यासको समस्या छ, हरेक समस्याहरू छन्, विद्युतको चाहिँ अब महसुल बढेको कुराहरू छ। म सरकारलाई के मात्रै भन्न चाहन्छु भने ग्यासको लाइन बढेको छ, यो पहिल्यैदेखिको समस्या, पहिलो पटक आएको होइन, हामीले पहिल्यैदेखि भोग्दै आएका समस्याहरू हुन् यो पेट्रोलको भाउ बढ्नु, ग्यास नपाउनु। तर अहिले सरकारले जरोसम्म जानु पर्यो। ग्यास महँगो भएको छ भने यतातिर तपाईँले यो चाहिँ हाम्रो जुन इलेक्ट्रिक चुलोमा भन्सार हटाइदिनु पर्यो, तपाईँको विद्युतमा लगाएको महसुल के अरे यो भ्याट अधिकतम हटाइदिनु पर्यो। त्यसले गर्दाखेरि सरकारले अलिकति सल्युसन सेन्ट्रिक भएर जानुपर्छ कि जस्तो पनि लाग्छ।
यस्तै श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले सीमा सम्बन्धी विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहको जवाफ माग गरेर 2.5 महिनासम्म संसदमा विरोध गर्दा पनि सुनवाई नभएको बताउनु भएको छ। आफूहरूले जवाफ मागिरहने र सरकारले नसुने झैँ गरिरहने गरेको पनि 2.5 महिना भइसकेको भन्दै उहाँले यही विषयलाई लिएर जनताले के भनिरहेका छन् भन्ने प्रश्नको ख्याल गर्न आग्रह गर्नुभयो। गत जेठ 17मा प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा उपस्थित भएर सांसदहरूको जवाफ दिनुभएको थियो। त्यसक्रममा उहाँले भारतसँगको सीमा विवादबारे दिनुभएको अभिव्यक्तिप्रति संसदमा निरन्तर विरोध हुँदै आएको छ।